पैसा कति खर्च हुन्छ भन्न पनि नमिल्ने क्या। हेर्नु न, कटेजमा राखेको फ्यान डङलङ्ग झरेर बिग्रियो। अनि सरले फेरि नयाँ लिएर आउनुभयो। अब जोड्नु त पर्यो, होटल हो, कस्टमर आउनुहुन्छ, उहाँहरूलाई पनि सुविधा दिएन भने फेरि उहाँहरूलाई कहाँ मजा आउँछ त, होइन? हाम्रोमा चाहिँ कटेजमा बाहिर चाहिँ एकदमै शीतल हुन्छ कि यो बेसरी गर्मी तराईको ठाउँ, तर एउटा फ्यान चलाएर आनन्दले बस्न मजाले आनन्दको निद्रा आउँछ क्या, त्यस्तो गर्मी छ। अनि हजुर जोड्दै गर्नुहोस्, म चाहिँ यो कटेजमा चाहिँ फ्यान झरेर बर्बाद भयो भनेर देखाउँछु भनेर आएँ है। यो कटेजको फ्यान झरेको हो, धन्न मान्छेलाई लागेन, कस्टमर बसिराख्नु भएको थियो बिचरा, उहाँहरू नै डराउनु भयो क्या। सरले चाहिँ फ्यान जोड्नु हुँदैछ, हजुरहरूले कसले फ्यान जोड्न जान्नुहुन्न हेर्नु ल। यो वरिपरि पिन हुन्छ नि, यो पिन भएको ठाउँमा चाहिँ दुइटा दुइटा गरेर सिधा सिधा चारवटा पङ्खा लाउने। तपाईँकोमा चारवटा छ कि तिनवटा छ त्यो मिलाएर लाउने। अनि त्यसपछि माथि जो सबै थोक जोडेकै हुन्छ, थोरै तार जोड्ने ठाउँ हुन्छ, त्यो जोड्ने अनि फ्यान चलाउने। अब हेर्नु, जे थोक बनिए पनि नयाँमा मात्रै हो जोड्ने, पुरानो भएपछि त आयो जोड्नलाई है। बिग्रेको फ्यान बनाउनै सकिएन क्या। अब त्यो चाहिँ लगेर कहिले बनाउँछौँ थाहा छैन, तर यो नयाँमा भएर होला एकदमै मजाले चल्यो क्या, यहाँ देखिँदैन है। कस्टमरहरूलाई बाहिर बाहिर राखेर फ्यान बनायौँ हामीले। अनि अब उहाँहरू बस्नुहुन्छ, उहाँहरू खानुहुन्छ, इन्जोय गर्नुहुन्छ, हाम्रो चाहिँ काम सक्यो। तपाईँहरू पनि शीतलमा बस्नुहोस् है गर्मी।